आजको यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष कमरेड, कार्यक्रममा उपस्थित हाम्रो गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटिका सदस्य कमरेड, आदरणीय गुरु, विभिन्न ट्रेड युनियन महासङ्घका हस्तीहरू, नेताहरू, माननीय सांसदहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रिय कमरेडहरू, दिदीबहिनी, दाजुभाइहरू र पत्रकार साथीहरू, आज आयोजक साथीहरूले एउटा अत्यन्त महत्त्वपूर्ण विषयमा यो गोष्ठी आयोजना गर्नुभएको छ र गोष्ठीको साथसाथै एउटा महत्त्वपूर्ण पुस्तक पनि आज विमोचन भएको छ। म सबैभन्दा पहिले विमोचित पुस्तकका लेखक प्रेमल खनाललाई यहाँहरू सबैको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। जुन पुस्तक नेपालको श्रमिक आन्दोलनको इतिहासको सन्दर्भमा, श्रमिक आन्दोलनले सामना गरिरहेका विविध चुनौतीहरूको सन्दर्भमा, यसको विकासका सम्भावनाहरूको सन्दर्भमा, यसलाई परिचालन गर्ने विविध प्रक्रिया र नियमहरूका सन्दर्भमा र बदलिँदो परिस्थितिमा श्रमिक आन्दोलनले खेल्नुपर्ने भूमिकाका सन्दर्भमा यो पुस्तकले बडो विस्तृत रूपमा विवेचना गरेको छ। त्यसको साथसाथै नेपाली समाजमा आइरहेका जो परिवर्तनहरू छन् ती परिवर्तनहरूलाई पनि यो पुस्तकले प्रतिबिम्बित गरेको छ। त्यसैले यो पुस्तकलाई मैले एउटा सङ्ग्रहणीय पुस्तकको रूपमा, पठनीय पुस्तकको रूपमा सबै श्रमिक योद्धाहरूले वास्तवमा एउटा चाहिँ किन्नुपर्ने पुस्तकको रूपमा मैले देखेको छु। म यो पुस्तकको बारेमा यति नै भन्न चाहन्छु र साथसाथै आज जुन विषयमा विचार गोष्ठी राख्नुभएको छ, यो विचार गोष्ठी एउटा अत्यन्त महत्त्वपूर्ण विषयमा केन्द्रित भइरहेको छ। समाजवादी क्रान्ति र श्रमिक आन्दोलन, यो धेरै महत्त्वपूर्ण विषय हो, एउटा ऐतिहासिक विषय पनि हो। हाम्रो देशको सन्दर्भमा अत्यन्त सान्दर्भिक विषय पनि हो। यो विषयमा हामी लामो छलफलहरू गर्छौँ। एउटा गोष्ठीले यो विषयमा विचार विमर्श पुग्दैन। यस्ता दर्जनौँ गोष्ठीहरू हामीले गर्नुपर्ने हुन्छ, दर्जनौँ बहसहरू हामीले गर्नुपर्ने हुन्छ र सिङ्गो राष्ट्रलाई हामीले एउटा नयाँ निष्कर्षमा पुर्याउनु पर्ने हुन्छ। म यहाँहरू समक्ष यो विषयका सन्दर्भमा केही पोइन्टहरू मात्रै भन्न चाहन्छु। सबभन्दा पहिलो म के कुरा भन्न चाहन्छु भने नेपाली क्रान्ति कहाँ पुग्यो? हरेक देशमा, सबै देशमा होइन, अमेरिका यसको अपवाद छ। अमेरिकामा दास प्रथाको क्रान्ति पनि भएन, अमेरिकामा सामन्तवादी क्रान्ति पनि भएन, अमेरिकामा पुँजीवादी क्रान्ति पनि भएन। एकैचोटि पुँजीवाद स्थापना भयो। त्योभन्दा अगाडि त्यहाँ रेड इन्डियनहरू बस्थे। युरोपबाट गएका मान्छेहरूले रेड इन्डियनलाई समात्दै मार्दै गरे, धेरैलाई मारेर नै उन्मूलन गरे र त्यो ठाउँमा युरोपियनहरूको शासन व्यवस्था स्थापित भयो। त्यही शासन व्यवस्था पुँजीवादी व्यवस्थाका रूपमा स्थापित भयो आजभन्दा 500 वर्ष अगाडि। र त्यो समाजमा वास्तवमा पुँजीवादी समाज मात्रै छ हेर्नुहोस्। तर मानव जातिको विकासलाई हेर्नुभयो भने सुरुमा लाखौँ वर्ष साम्यवादी समाज रह्यो, आदिम साम्यवादी समाज। त्यस पछाडि केही हजार वर्ष दास प्रथा रह्यो, त्यस पछाडि केही हजार वर्ष दास प्रथाका विरुद्ध सामन्तवादी क्रान्ति भएपछि सामन्तवादी व्यवस्था रह्यो र फेरि सामन्तवादी व्यवस्थामा पुँजीवादी क्रान्ति भएपछि पुँजीवादी व्यवस्था आयो। संसारमा पुँजीवादी व्यवस्था आएको त 500 वर्ष मात्रै भएको छ। दास प्रथा केही हजार वर्ष बाँच्यो, सामन्तवाद केही हजार वर्षसम्म बाँच्यो, पुँजीवाद त हजार वर्ष पनि भएको छैन। 500 वर्षमै यो मकाएर थोत्रो भइसक्यो, काम नलाग्ने भइसक्यो र यसलाई निषेध गरेर अब समाजवादी क्रान्तिको प्रक्रिया सुरु भइसकेको छ। त्यसो हुनाले संसारमा अहिले हामीहरू एउटा विश्वव्यापी रूपमा हेर्दाखेरि समाजवादी विश्व क्रान्तिको युगबाट अगाडि बढिरहेका छौँ। तर विभिन्न देशमा क्रान्ति विभिन्न चरणहरू हुँदै अगाडि बढ्छ। खास गरिकन आजका जो तेस्रो विश्वका देशहरू भनेर भन्छौँ, एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका देशहरूमा हुने क्रान्तिहरूका दुईटा चरणहरू हुन्छन्। एउटा पुँजीवादी जनवादी क्रान्तिको चरण र एउटा समाजवादी क्रान्तिको चरण। यी पछिल्लो अवधिमा आएका आधुनिक क्रान्तिको कुरा हो। यो आधुनिक क्रान्तिका दुईटा चरणहरू हुन्छन्। विभिन्न देशहरूले यो दुईटा चरणहरू पार गर्दै अगाडि बढिरहेका छन्। युरोपेली मुलुकहरू आफै पुँजीवादी मुलुकहरू भएको हुनाले उनीहरू समाजवादी क्रान्तिको चरणमा छन्। यी मुलुकहरूमा क्रान्ति हुनु पर्यो भने सोझै समाजवादी क्रान्ति हुन्छ। तर एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका देशहरूमा आजभन्दा निकै लामो समय अगाडिबाट सुरु भएका क्रान्तिहरूको दुईटा चरण थियो। अब बिस्तारै बिस्तारै क्रान्तिको पहिलो चरण सिद्धिन्छ। त्यहाँ पनि पहिलो चरण भनेको पुँजीवादी जनवादी क्रान्ति, दोस्रो चरण भनेको समाजवादी क्रान्ति। धेरै देशहरूमा यो दुईटा चरण पार हुँदै आएको छ। अहिले एसिया, अफ्रिका, ल्याटिन अमेरिकाका धेरै देशहरूमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भइसकेको छ। अधिकांश देशहरूमा, केही केही देशहरूमा अवशेषहरू बाँकी होलान्, होइन भने अधिकांश देशहरूमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएको छ। ठिक यही ऐतिहासिक प्रक्रियामा, ठिक यही विश्वव्यापी प्रक्रियाको सन्दर्भमा नेपालमा पनि 1949मा कमरेड पुष्पलालको अगुवाईमा हामीले कम्युनिस्ट पार्टीको स्थापना गर्यौँ। त्यही नेपालको श्रमिक जनताको अग्रदूत हो, श्रमिक वर्गको अग्रदूत हो र त्यो हाम्रो देशमा श्रमिकहरू आन्दोलनमा उत्रँदै थिए, सामन्तवादका विरुद्ध उत्रँदै थिए, साम्राज्यवादका विरुद्ध उत्रँदै थिए, दलाल नोकरशाह पुँजीवादका विरुद्ध उत्रँदै थिए। श्रमिकहरूको आन्दोलन अगाडि बढ्दै जाने सिलसिलामा जब श्रमिक आन्दोलनसँग मार्क्सवादको एकात्मता भयो, जब त्यो नेपालको लोकतान्त्रिक आन्दोलन सामन्तवाद र साम्राज्यवाद विरोधी सङ्घर्षसँग गाँसियो, तब नेपालमा श्रमिक वर्गको पार्टी नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। त्यो पार्टीको स्थापना भएपछि हामीले हाम्रो देशमा नयाँ जनवादी क्रान्तिको थालनी गर्यौँ। नयाँ जनवादी क्रान्तिको थालनी भनेको पुँजीवादी जनवादी क्रान्ति हो। त्यो क्रान्ति एउटा दीर्घकालीन प्रक्रिया थियो। त्यो दीर्घकालीन प्रक्रिया मार्फत अनेक ट्विस्ट एन्ड टर्न हुँदै, अनेक घुम्ती र मोडहरू पार गर्दै त्यो अगाडि बढ्नु अनिवार्य थियो। सम्म र सपाट ढङ्गले एउटै अभियानको रूपमा, एउटै मुहिमको रूपमा त्यो क्रान्ति सम्पन्न हुन सम्भव थिएन। त्यसैले त्यसले अनेक मोड र घुम्तीहरू लियो। 2007 सालमा नै एउटा मोड लियो। 100 वर्षको राणा शासन ढल्यो, नयाँ मूल्य र मान्यताहरू सिर्जना भए। तर त्यति बेलाको नेतृत्वले ती मूल्य र मान्यताहरूलाई संस्थागत गर्न सकेन र फेरि प्रतिक्रान्ति भयो। 2017 सालमा घनघोर प्रतिक्रान्ति भयो, प्रतिगमन भयो र 7 सालमा सिर्जना भएका मूल्य मान्यताहरू पनि समाप्त भए। 30 वर्षसम्म हामीले ती मूल्य मान्यताहरूलाई पुनर्स्थापित गर्नको लागि लडाइँ लड्नु पर्यो। 46 सालमा आएर अर्को मोड लियो क्रान्तिले, अग्रगामी मोड लियो। त्यो अग्रगामी मोडमा हामीले नयाँ मूल्य र मान्यताहरू सिर्जना गर्यौँ। ती मूल्य मान्यताहरूलाई राम्रो ढङ्गले स्थापित गर्न सकिएन। त्यसले गर्दा क्रान्ति अधुरै रह्यो, केही सुधारका कुराहरू मात्रै भए।
तर पनि समाज ओपनिङ हुँदै गयो, खुला हुँदै गयो। श्रमिक जनताका सङ्गठनहरू र श्रमिक पक्षीय सङ्गठनहरू व्यापक हुँदै गए र नयाँ ढङ्गले समाजका अन्तर्विरोधहरू समाधान गर्ने सिलसिलामा नेपाली क्रान्ति अगाडि बढ्दै गयो। त्यस पछाडि राजतन्त्र सम्पूर्ण नेपाली जनताको तारो बन्दै गयो। एकातिर जनताका आन्दोलनहरूमा दुईटा प्रवाह, धारा प्रवाहहरू देखा परे। एउटा संयुक्त जनआन्दोलनको धारा प्रवाह, एउटा सशस्त्र सङ्घर्षको धारा प्रवाह। यो दुईटै प्रवाह राजतन्त्रका विरुद्ध केन्द्रित हुँदै गए। राजतन्त्र झन्झन क्रूर हुँदै गयो। त्यसले जनताका समस्त हक र अधिकारहरू आफ्ना हातमा केन्द्रित गर्दै लग्यो र हुँदाहुँदै निर्वाचित सरकारलाई समेत अपदस्थ गरेर जब राजाले आफ्नो हातमा सम्पूर्ण सत्ता लियो, सम्पूर्ण देश र जनता, यो देशका सम्पूर्ण राजनीतिक शक्तिहरू राजतन्त्रका विरुद्ध केन्द्रित भएर लड्न बाध्य भए। राजतन्त्र र व्यापक जनताका बीचको अन्तर्विरोध प्रधान अन्तर्विरोधको रूपमा, अत्यन्त चर्को अन्तर्विरोधको रूपमा प्रकट भयो। तब राजतन्त्रका विरुद्ध व्यापक रूपले जनता सडकमा आउने स्थिति बन्यो। सशस्त्र सङ्घर्षको धारामा अगाडि बढिरहेका साथीहरूले के महसुस गर्नुभयो भने अब राजतन्त्रका विरुद्ध लड्ने हो भने हामीले हतियार उठाएर हुँदैन, हतियार थन्क्याउनुपर्छ। हतियार ब्यारेकमा राखेर, सशस्त्र शक्तिलाई ब्यारेकमा राखेर जनआन्दोलनको मोर्चामा जानुपर्छ, जनविद्रोहको मोर्चामा जानुपर्छ र जनविद्रोह मार्फत वास्तवमा राजतन्त्रलाई समाप्त गर्न सकिन्छ। यो ठाउँमा उहाँहरू पनि पुग्नुभयो। 12 बुँदे सहमति भयो र सम्पूर्ण शक्तिहरू हामी एकताबद्ध भएर अगाडि बढ्न थालेपछि हामीले 62-63को जनक्रान्ति सम्पन्न गर्यौँ। त्यो जनक्रान्ति वास्तवमा नेपालको पुँजीवादी जनवादी क्रान्तिको अन्तिम मोड थियो। त्यो मोडमा पुग्दा हामीले हाम्रो देशमा सामन्तवादलाई समाप्त पार्ने ठाउँमा हामी आइपुग्यौँ। सामन्तवादको अधिसंरचनाका रूपमा रहेको, करिब 2000 वर्षदेखि अधिसंरचनाका रूपमा रहेको राजतन्त्रलाई हामीले समाप्त गर्यौँ। त्यसको आर्थिक आधारका रूपमा रहेको जो सामन्तवाद थियो, जमिनदार वर्ग थियो, सामन्त वर्ग थियो, सामन्ती मोड अफ प्रोडक्सन थियो, त्यसलाई पनि हामीले समाप्त गर्यौँ। आज नेपालमा सामन्तवाद छैन। सामन्तवादलाई हामीले उन्मूलन गरेका छौँ, किनभने सामन्त वर्गलाई उन्मूलन गरेका छौँ, जमिनदार वर्गलाई उन्मूलन गरेका छौँ। सामन्तवादका सांस्कृतिक अवशेषहरू विद्यमान छन्, ती चाहिँ छ्याप छ्याप्ती छन्, ती हर व्यक्तिमा छन्। सायद तपाईँ हामीमा पनि ती कुराहरू छन्। हामी जहाँसुकै पनि सामन्तवादका अवशेषहरू देख्न सक्छौँ। तर राजनीतिक रूपले हामीले सामन्तवाद उन्मूलन गर्यौँ, आर्थिक रूपले सामन्तवाद उन्मूलन गर्यौँ। यस कारणले गर्दा देशमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो, जसलाई हामीहरूले कहिले नयाँ जनवादी क्रान्ति भन्यौँ, कहिले राष्ट्रिय जनवादी क्रान्ति भन्यौँ, कहिले जनताको जनवादी क्रान्ति भन्यौँ, जे जे नामबाट भने पनि कहिले कहिले त जनताको बहुदलीय जनवादी क्रान्ति पनि भन्यौँ। तर जे जे नामले भने पनि त्यो पुँजीवादी जनवादी क्रान्ति 62-63 सालमा आएर समाप्त भयो। त्यो इतिहास भयो। अब जनताको जनवाद, राष्ट्रिय जनवाद, पुँजीवादी जनवाद हाम्रो देशको इतिहास बनेको छ, इतिहासका वस्तुहरू बनेका छन्। र 62-63को जो परिवर्तन हो, त्यो परिवर्तनले हामीलाई नयाँ मूल्य र मान्यताको उचाइमा ल्यायो। त्यो नयाँ मूल्य र मान्यताको उचाइमा ल्याएपछि ती मूल्य र मान्यतालाई संस्थागत गर्ने एउटा ठुलो ऐतिहासिक प्रश्न हाम्रा सामु थियो। त्यो ऐतिहासिक प्रश्नलाई हामीले बडो सुझबुझका साथ समाधान गर्यौँ। 10 वर्ष लगाएर हामीले नयाँ संविधान निर्माण गर्यौँ। यो संविधान एउटा महत्त्वपूर्ण लोकतान्त्रिक संविधान छ, देशभक्तिपूर्ण संविधान पनि छ, यो प्रगतिशील संविधान पनि छ। यो संविधानले स्पष्ट रूपले घोषणा गरेको छ कि अब नेपाली समाज समाजवाद उन्मुख भएर अगाडि बढ्छ, अर्थात् समाजवादतर्फ अगाडि बढ्छ। समाज संविधानले नै घोषणा गरिसक्यो। अब हामीले नेपालमा क्रान्ति भयो कि भएन भनेर खुट्टा कमाउनु पर्ने आवश्यकता छैन। संविधानले नै घोषणा गरिसक्यो। अब नेपालमा राजनीतिक क्रान्ति भयो, आर्थिक क्रान्ति चाहिँ हुन बाँकी छ भनेर लफाजी गर्नुपर्ने आवश्यकता पनि छैन। यो गलत तर्क हो। हामीले राजनीतिक क्रान्ति पनि गर्यौँ, आर्थिक क्रान्ति पनि गर्यौँ। तर आर्थिक क्रान्ति भनेको चाहिँ पुँजीवादी जनवादी क्रान्ति नै हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन। अब अर्को आर्थिक क्रान्ति तपाईँ समाजवादी आर्थिक क्रान्ति गर्नुहुन्छ भने भिन्नै कुरा हो। हामीले पुँजीवादी जनवादी राजनीतिक र आर्थिक परिवर्तन हाम्रो देशमा गरिसक्यौँ। अब हाम्रो काम भनेको समाजवादी क्रान्ति र समाजवाद निर्माण गर्ने दिशातर्फ हो। हाम्रो युग बदलियो। नेपाली क्रान्तिका दुईटा चरणमध्ये एउटा चरण हामीले पार गर्यौँ। अब दोस्रो चरणमा हामी प्रवेश गरेका छौँ। क्रान्ति पहिलो चरणबाट दोस्रो चरणमा जाँदा स्टप ग्याप हुँदैन, तपाईँ हामीले बुझ्नुपर्छ। लेनिनले के भन्नुभयो भने रुसमा जति बेला फरवरी क्रान्ति भयो 1917मा जारशाहीका विरुद्ध पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो। त्यो क्रान्तिको नेतृत्व करेन्स्कीले गर्यो। कम्युनिस्ट पार्टीले दृढतापूर्वक गर्न सकेन। पुँजीवादी शक्तिहरू अगाडि बढेर आए, जसले गर्दा अस्थायी सरकार जुन बनाउने कुरा थियो त्यो अस्थायी सरकारमा संविधान सभामा विभिन्न ढङ्गले बुर्जुवाहरूको बहुतायत हुने स्थिति बन्यो। त्यसले गर्दा अर्को विद्रोह गर्नुपर्ने स्थिति आयो त्यहाँ र अक्टोबर क्रान्ति गरियो। अक्टोबरमा भएको जो विद्रोह हो त्यो विद्रोह ऐतिहासिक अक्टोबर क्रान्तिको रूपले प्रसिद्ध छ। त्यो बेलामा लेनिनले भन्नुभयो, एउटा देशमा पुँजीवादी क्रान्ति सम्पन्न गरेर समाजवादी क्रान्तिको दिशामा जो हामी जान्छौँ, यो जाँदाखेरि पुँजीवादी जनवादी क्रान्ति सम्पन्न जुन बिन्दुमा हुन्छ ठिक त्यही बिन्दुमा समाजवादी क्रान्तिको थालनी हुन्छ। क्रान्ति अविच्छिन्न हुन्छ। अविच्छिन्न क्रान्ति अन्त्यमा समाजवादी क्रान्ति सम्पन्न भएर क्रान्ति सकिन्छ, त्यसपछि क्रान्तिको युग पनि सकिन्छ। त्यो अन्तिम क्रान्ति समाजमा लेनिनले यो कुरा अगाडि सार्नुभयो। र ठिक यसरी नै हाम्रो देशमा 62-63मा जुन जनक्रान्ति सम्पन्न भएको छ, त्यो सम्पन्न जुन दिन भयो ठिक त्यसै दिन नेपालमा समाजवादी क्रान्तिको थालनी भएको छ। वस्तुगत रूपले मान्छेको चेतनाले त्यो कुरा देख्न भ्यायो कि भएन, कुनै नेताले त्यो कुरा देख्यो कि देखेन, कुनै पार्टीले त्यो कुरा बोल्यो कि बोलेन, श्रमिक जनताकै पार्टीले पनि त्यो कुरा बोल्यो कि बोलेन, यो गौण कुरा। नबोल्न पनि सक्छ, उसले नदेख्न पनि सक्छ, उसले नबुझ्न पनि सक्छ, तर संसार वस्तुगत रूपले अगाडि बढिसकेको हुन्छ, समाज वस्तुगत रूपले अगाडि बढिसकेको हुन्छ। र आज नेपाली समाज पनि 62-63को पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएपछि त्यसै बिन्दुबाट नेपालमा समाजवादी क्रान्तिको थालनी भएको छ वस्तुगत हिसाबले। अब त्यो प्रक्रियालाई बुझेर यो समाजवादी क्रान्तिको अब लक्ष्य के हो? समाजवादी क्रान्तिको लक्ष्य नयाँ जनवाद भनेर हुन्छ? समाजवादी क्रान्तिको लक्ष्य राष्ट्रिय जनवाद भनेर हुन्छ? यो त पुँजीवादी जनवादी क्रान्तिको लक्ष्य हो नि। त्यसै गरी समाजवादी क्रान्तिको लक्ष्य जनताको जनवाद भनेर हुन्छ? हुँदैन कमरेडहरू। स्पष्ट रूपले हामीले समाजवादी क्रान्तिको लक्ष्य भनेको समाजवाद हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। तब मात्रै समाजवादतर्फ जान सक्छ।
समाजवादी क्रान्ति हामी कहाँ गर्दैछौँ त भन्दा हामीले जति बेला पुँजीवादी जनवादी क्रान्ति यो देशमा सम्पन्न गर्यौँ त्यति बेला नेपाली समाजमा एउटा ठुलो परिवर्तन भयो। एउटा अर्धसामन्ती र अर्ध उपनिवेशी समाज एउटा स्वतन्त्र पुँजीवादी समाजका रूपमा रूपान्तरित भयो। अहिले नेपाली समाज एउटा स्वतन्त्र पुँजीवादी समाज। त्यो पुँजीवाद कस्तो छ भन्ने बारेमा अघि घनश्याम कमरेडले बताइसक्नु भएको छ। यो पुँजीवाद दलाल पुँजीवादी चरित्रको छ। हामीले पुँजीवादका विभिन्न रूपहरू हुन्छन्। एकाधिकार पुँजीवाद पनि हुन्छ, राष्ट्रिय पुँजीवाद पनि हुन्छ, दलाल पुँजीवाद पनि हुन्छ, नोकरशाही पुँजीवाद पनि हुन्छ। हाम्रो जस्तो देशमा यी पुँजीहरू एकासमा लठारिएका हुन्छन्। एउटै कम्पनी त्यो दलाल चरित्रको पनि हुन सक्छ, त्यो नोकरशाही चरित्रको पनि हुन सक्छ, त्यो एकाधिकारी चरित्रको पनि हुन सक्छ। यस्तो लठारिएको पुँजीवाद हुन्छ। यो हामीले ठ्याक्क यो चाहिँ दलाल पुँजीवाद भनेपछि त्यसमा अरू कुनै चरित्र नभएको निखर दलाल पुँजीवाद मात्र पनि हुँदैन। निखरता भन्ने कुरा अब पाउनु पनि सकिँदैन। त्यसो हुनाले यो जुन खालको अहिले पुँजीवादी समाज स्थापना भएको छ, यो पुँजीवादी समाजलाई रूपान्तरण गर्ने भनेको समाजवादी क्रान्तिले हो, समाजवादी कार्यक्रमले हो। त्यसले मात्रै यसलाई रूपान्तरण गर्न सक्छ। हामीले यो प्रस्थान बिन्दुबाट अब अगाडि बढ्नुपर्छ। अब हाम्रो प्रस्थान बिन्दु भनेको यो हो। हाम्रो वस्तुगत संसार के छ अगाडिपट्टि, समाज कस्तो अवस्थामा पुगेको छ, त्यो समाज कुन ठाउँमा कुन ऐतिहासिक चरणमा आइपुग्यो, त्यसलाई ठम्यायौँ भने मात्रै हामी सामाजिक रूपान्तरणको दिशामा अगाडि बढ्न सक्छौँ। 2006 सालभन्दा अगाडि पनि हाम्रो देशमा लाखौँ लाख मान्छेहरू जन्मे, लाखौँ लाख मान्छेहरू हुर्के, बढे, काम गरे र मरे। तर कसैले पनि यो देश एउटा अर्धसामन्ती र अर्ध उपनिवेशी देश हो भन्न सकेन। तर कमरेड पुष्पलाल जवान हुँदै गर्नुभयो, उहाँले अध्ययन गर्दै जानुभयो, मार्क्सवादको अध्ययन गर्नुभयो, मार्क्सवादी दृष्टिकोण प्राप्त गर्नुभयो। उहाँले यो समाजलाई अध्ययन गर्दाखेरि के निष्कर्षमा पुग्नुभयो भने नेपाली समाज भनेको अर्धसामन्ती र अर्ध उपनिवेशी रहेछ। यो अर्धसामन्ती र अर्ध उपनिवेशी समाजलाई रूपान्तरण गर्ने काम भनेको एउटा पुँजीवादी जनवादी क्रान्तिले, नयाँ जनवादी क्रान्तिले मात्रै सम्भव छ भन्ने निष्कर्षमा उहाँ पुग्नुभयो। ठिक त्यसरी नै त्यस कुराले हाम्रो देशमा नयाँ जनवादी क्रान्तिको थालनी गर्यो। उहाँले के ठम्याउनु भयो भने नेपाली समाजको अवस्थिति के हो, अहिलेको यसको वस्तुगत यथार्थ के हो, यसका वस्तुगत चरित्रहरू के हुन्, यसका वर्गीय विश्लेषणहरू के हुन्, यी कुराहरू ठिक ढङ्गले ठम्याएको हुनाले उहाँले क्रान्तिको चरित्र र क्रान्तिको लक्ष्य ठम्याउन सक्नुभयो र सिङ्गो पार्टी नेपालको श्रमिक आन्दोलन एउटा नयाँ उचाइमा उठ्यो, सामन्तवाद साम्राज्यवाद विरोधी सङ्घर्षको उचाइमा उठ्यो। अब अहिले हामीहरू 62-63 को जनक्रान्ति सम्पन्न गरिसकेपछि त्यस्तै नयाँ वस्तुगत अवस्थामा आएका छौँ। अब हामीले यो समाजको यथार्थ ठम्याउन सक्नु पर्यो। यो समाज केमा आइपुग्यो भन्दा यो समाज पुँजीवादी समाजमा आयो, रूपान्तरित भयो। अब यो पुँजीवादी समाज आफैमा कच्चा छ, कमजोर छ र त्यसमाथि पनि उत्पादक पुँजीवाद छैन, यो दलाल पुँजीवाद छ। मानिसहरूलाई रोजगारी दिने पुँजीवाद पनि छैन, यसले बेरोजगारहरूको सिर्जना गरिरहेको छ। झन्डै 2/3 नेपाली जनता बेरोजगारको अवस्थामा छन्। त्यसकारणले अब यो समाजलाई क्रमिक रूपले हामीले रूपान्तरण गर्नुपर्छ, समाजवादी समाजतर्फ रूपान्तरण गर्नुपर्छ। त्यो समाजवादी समाजतर्फ रूपान्तरण गर्नुको निम्ति हामीले विभिन्न कदमहरू चाल्नुपर्ने हुन्छ। ती कदमहरूमध्ये म एक दुईवटा अत्यन्त बेसिक, एकदम मेजर कदमहरूको बारेमा तपाईहरुसँग चर्चा गर्न चाहन्छु। हामीले 62-63 को जनक्रान्ति मार्फत यो देशमा नयाँ लोकतन्त्र स्थापना गरेका छौँ। यो लोकतन्त्र सामन्तवाद विरोधी, साम्राज्यवाद विरोधी लोकतन्त्र हो। यो पुँजीवादी जनवादी लोकतन्त्र नै त्यसैको एउटा रूप हो। तर यो लोकतन्त्र प्रगतिशील लोकतन्त्र छ, देशभक्तिपूर्ण लोकतन्त्र पनि छ र यो सामन्तवाद साम्राज्यवाद विरोधी पनि छ। आज कालापानीको इस्युमा यो लोकतन्त्र एकताबद्ध भएको छ। हामी देखिरहेका छौँ, सिङ्गो देशलाई एकताबद्ध गरेको छ यो लोकतन्त्रले। त्यसकारणले यो लोकतन्त्रलाई हामीले ठिक ढङ्गले रक्षा गर्ने, यसलाई अझै विकास गर्ने, यसलाई अझै समृद्ध बनाउने, यसलाई अझै समुन्नत बनाउने काम अहिलेको हाम्रो महत्त्वपूर्ण कार्यभार। समाजवादतर्फ अगाडि बढ्ने सिलसिलामा हामीले यो काम गर्नुपर्ने हुन्छ। लोकतन्त्र अझै पूर्ण र पर्फेक्ट छैन। हेर्नुहोस्, हामीले एक स्तरको लोकतन्त्र स्थापना गरेका छौँ। हामी संसारका अरू लोकतन्त्रहरूसँग प्रतिस्पर्धा पनि गर्छौँ, हामी कम्पिटिसन गर्छौँ, हामी कोहीभन्दा कम छैनौँ भनेर हामी भन्छौँ। तर संसारभरिकै लोकतन्त्र अझै समुन्नतिको शिखरमा पुगेको छैन। यो संसारमा अहिले धेरै देशहरूमा भएको लोकतन्त्र त पुँजीवादी लोकतन्त्र हो। यो पुँजीवादी लोकतन्त्रलाई हामीले समाजवादी लोकतन्त्रमा रूपान्तरण गर्न सक्नुपर्छ। त्यसैले नेपालको लोकतन्त्र पनि समाजवादी लोकतन्त्रतर्फ कसरी रूपान्तरण गर्ने, यो कुरामा हामीले सोच्नुपर्छ। तपाईँहरूलाई म एउटा उदाहरण मात्रै भन्न चाहन्छु कि यो लोकतन्त्र भित्रका धेरै डिफेक्टहरू पनि छन्। त्यो डिफेक्ट मध्ये एउटा डिफेक्ट भनेको निर्वाचन पद्धति हो। अहिले जुन खालको निर्वाचन पद्धति छ, यो पद्धति भनेको धनाढ्य तन्त्रको पद्धति हो। धनीले मात्रै निर्वाचन लड्न सक्छ। मैले नै निर्वाचन लडेको कुरा मैले गर्ने हो भने सुरुमा मैले हजारमा चुनाव लडेँ, लाख पनि परेन। बिस्तारै त्यो लाखमा चढ्यो, लाखमा मैले निर्वाचन लडेँ। अब लाखले पुग्नेवाला छैन, अब पुग्दैन। करोड करोड खर्च गरेर निर्वाचन लड्न सक्ने हुती अब झलनाथ खनालसँग पनि छैन। अनि कसले लड्छ त चुनाव? अनि दलाल पुँजीपतिका एजेन्टहरूलाई चुनाव लडाउनु परेन कि त दलाल पुँजीपतिका चाहिँ एजेन्ट बन्नु पर्यो कि उनीहरूका एजेन्टलाई ठाउँ छोडिदिनु पर्यो कि प्रतिस्पर्धा गरेर उनीहरूलाई नै जित्न दिनु पर्यो। आखिर उनीहरूको तन्त्र स्थापित हुन्छ, दलाल पुँजीवादीहरूको तन्त्र स्थापित हुन्छ। त्यसकारणले निर्वाचन पद्धतिमा व्यापक सुधार अहिलेको आवश्यकता बनेको छ। त्यो सुधार गर्न सकेनौँ भने हाम्रो देशको लोकतन्त्र श्रमिक पक्षीय लोकतन्त्र हुने छैन, श्रमिकमुखी लोकतन्त्र हुने छैन, श्रमजीवी जनताका प्रतिनिधिहरूले लोकतन्त्रमा चुनाव लड्न सक्ने छैन। त्यसो हुनाले हामीले निर्वाचनको पद्धतिमा व्यापक सुधार गर्नुपर्छ। अझ यसका खर्च पद्धतिमा हरेक व्यक्तिले आफै खर्च गरेर चुनाव लड्नुपर्ने जुन अवस्था छ, त्यसले गर्दा एउटा श्रमिकको प्रतिनिधि चुनावमा आउनै सक्दैन, उसले आउने आँटै गर्दैन। आँट गर्न सक्ने व्यवस्था राज्यले गर्नु पर्यो। त्यो राज्य मात्रै वास्तवमा समाजवादमुखी राज्य हुन सक्छ। राज्य यन्त्रले, राज्यका नीतिले, राज्यका प्रतिबद्धताले, राज्यका प्रक्रियाहरूले त्यसरी श्रमिकहरूलाई अगाडि ल्याउने, श्रमिकका प्रतिनिधिलाई अगाडि ल्याउने त्यो पद्धति हामीसँग हुनुपर्छ। पहिलो कुरा यो, लोकतन्त्रलाई हामीले समृद्ध बनाउन सक्नुपर्छ, सुधार गर्न सक्नुपर्छ र निर्वाचन पद्धतिलाई बढीभन्दा बढी मात्रामा सुधार गरेर लान सक्नुपर्छ र यसलाई जनमुखी बनाउन सक्नुपर्छ। राज्यमुखी मात्र नभएर जनमुखी हामीले बनाउन सक्नुपर्छ। पहिलो कुरा यो। दोस्रो कुरा भनेको हामीले एउटा नयाँ संविधान निर्माण गरिसकेपछि हामीले देशमा पहिलो निर्वाचन सम्पन्न गर्यौँ। राष्ट्रिय स्तरमा पनि निर्वाचन गर्यौँ, प्रान्तीय स्तरमा पनि निर्वाचन गर्यौँ, स्थानीय स्तरमा पनि निर्वाचन गर्यौँ। यी निर्वाचन मार्फत तीन तहका सरकारहरू अहिले निर्माण भएका छन्। यी सरकारहरू देशलाई अगुवाई गरिरहेका छन्। यी सरकारहरू जुन ढङ्गले अगुवाई गरिरहेका छन् त्यसले एउटा नयाँ अनुभूति देश र जनतालाई उपलब्ध भएको हुनुपर्दछ। सरकार त बने तर पुरानै ढाँचाका बने, पुरानै लिगमा चल्ने खालका बने भन्ने जनतामा पर्यो भने हामी नयाँ अग्रगतितर्फ जान सक्दैनौँ। पुरानो पद्धतिबाट हामीले नयाँ पद्धतिमा आउँदाखेरि के के कुराहरूमा डिपार्चर गर्यौँ, के कुरामा नयाँ काम गरिरहेका छौँ, स्वाभाविक रूपले हामीले यो नयाँ सरकारहरू मार्फत दिनु पर्यो, ती कुराहरू अगाडि सार्न सक्नु पर्यो। र यो शासन, हामीले नयाँ शासन स्थापना गरेका छौँ, यो शासनले सुशासन दिन सक्नु पर्यो। यो सरकारसँग तपाईँ हामी देखिरहेका छौँ, यत्रो ठुलो प्रहरी अर्गनाइजेसन छ, यत्रो ठुलो सशस्त्र प्रहरी अर्गनाइजेसन छ, यत्रो ठुलो राष्ट्र सेवकहरूको सामान्य प्रशासन अर्गनाइजेसन छ, मिलिटरी अर्गनाइजेसन छ। राज्य यन्त्र कति ठुलो छ, लाखौँ लाख मान्छेहरूको राज्य यन्त्र छ। त्यो राज्य यन्त्र नयाँ संविधान अनुरूप रूपान्तरित हुनु पर्यो। त्यो राज्य यन्त्र नयाँ मिसनका आधारमा चलाउन सक्नु पर्यो, त्यसलाई रूपान्तरण गर्न सक्नु पर्यो। त्यसलाई रूपान्तरण गरिएन र त्यसलाई यथास्थितिबाट नै चलाउन खोजियो भने स्वाभाविक रूपले सुशासन कायम हुन सक्दैन, भ्रष्टाचार कायम हुन्छ, विभिन्न ढङ्गले व्यभिचारहरू कायम हुन्छन्, असुरक्षा कायम हुन्छ। त्यस्तो अवस्थामा समाजवादको दिशातर्फ जान सकिँदैन। त्यसैले हामीले प्रशासन यन्त्रलाई रूपान्तरण गर्ने कुरा र सुशासन दिने कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। कम्युनिस्ट पार्टीले नेतृत्व गरिसकेपछि यी कुराहरूमा फेरबदल आउनु पर्यो, यी कुरामा फरक आउनु पर्यो, फरक महसुस हुनु पर्यो। होइन, म त उही ढाँचाबाटै काम गरिरहेको छु, उस्तै प्रक्रियाबाट काम गरिरहेको छु, कसरी फरक गर्ने त भनेर भन्न थाल्यो भने स्वाभाविक रूपले नयाँ परिवर्तन आउन सक्दैन। पार्टीले ठोस दिशा दिनु पर्यो, निर्देशन दिनु पर्यो, भिजन दिनु पर्यो र सरकार त्यो ढङ्गले सञ्चालित हुनु पर्यो। सरकारबाट पार्टी सञ्चालित होइन, पार्टीबाट सरकार सञ्चालित हुनु पर्यो। टाउकोले पुच्छर हल्लाउनु पर्यो, पुच्छरले टाउको होइन। यदि पुच्छरले टाउको हल्लाउन थाल्यो भने हामी उल्टो दिशातर्फ जान्छौँ। यदि सरकारले पार्टीलाई सञ्चालन गर्न थाल्यो भने हामी उल्टो दिशातर्फ जान्छौँ। त्यसैले पार्टीले सरकार सञ्चालन गर्नुपर्छ। हामीले पार्टी एकीकरण गर्यौँ, माथि एकीकरण भयो भनेर खुसियाली मनायौँ, व्यापक देशभरि खुसियाली मनाइयो। आतसबाजी मात्रै गरेनौँ, हाम्रो प्रचलन नभएको हुनाले, नत्र आतसबाजी हामी गर्थ्यौँ अनि पार्टी सारा पार्टी विघटन गर्थ्यौँ। तल गर्दा गर्दै एउटा खुसीको क्षणमा हामीले अर्को अपराध गर्यौँ, पार्टी विघटन गर्ने। के जरुरी थियो विघटन गर्नुपर्ने? के जरुरी थियो सारा मास अर्गनाइजेसनहरू विघटन गर्नुपर्ने? के जरुरत थियो पार्टीका सारा कमिटीहरू विघटन गर्नुपर्ने? केही जरुरत थिएन। त्यो ब्लन्डर हो। तर त्यो ब्लन्डर भएको हुनाले हामीले करिब 20 महिनासम्म चुपचाप बस्नु पर्यो। 8 लाख पार्टी सदस्यहरू 20 महिनासम्म चुपचाप बस्नुपर्ने बाध्यता खडा भयो। 8 लाख सदस्य ती दुईटै कमिटीहरू क्रियाशील भएको भए उनीहरूले आफ्ना मिटिङ पनि गरिरहन्थे, जनताको बिचमा जनकार्य पनि गरिरहन्थे, नयाँ मानिसहरूलाई कम्युनिस्ट बनाइरहने काम पनि गर्थे। पार्टीको क्रियाशीलता रहिरहन्थ्यो नि, पार्टी जनताको बिचमा काम गरिरहन्थ्यो नि, पार्टीभित्रै धमिरा लाग्ने थिएन, पार्टीभित्रै हिलो जम्ने थिएन, धुलो जम्ने थिएन, फोहोर मैला जम्ने थिएन। जब निष्क्रिय भइन्छ, निष्क्रियता धुलो मैलो जम्ने प्रक्रियाको अङ्ग हुन्छ।
हामी जो कोही पनि गतिमा मात्रै बाँच्छ। मान्छे भनेको पनि एउटा गति हो, एउटा सङ्गठन भनेको पनि गति हो, कम्युनिस्ट पार्टी भनेको पनि गति हो। यसमा गतिहीनता भयो भने ज्यान जान्छ। ज्यान गएपछि के हुन्छ भन्नुहोस् त? लास मात्रै बाँकी रहन्छ। त्यसो हुनाले कम्युनिस्ट पार्टीलाई पनि गतिमा हामीले राख्न सक्नु पर्थ्यो, राखिएन। त्यसबाट ठुलो क्षति भएको छ, अत्यन्त ठुलो, अकल्पनीय। तर जे भए पनि फेरि 20 महिनापछि नै किन नहोस्, पार्टी एकताबद्ध भएको छ, पार्टी एकीकृत भएको छ र जनवर्गीय सङ्गठनहरू पनि एकीकृत हुँदै गएका छन्। अब केही केही ठाउँहरूमा केही केही समस्याहरूलाई समाधान गर्यौँ भने सिङ्गो पार्टी एकताबद्ध हुन्छ र यो एकताबद्ध पार्टी व्यापक रूपले गतिशील हुन थाल्यो, प्रभावकारी ढङ्गले चल्न थाल्यो भने मुलुकमा हलचल पैदा हुन्छ, राष्ट्रव्यापी रूपमा हलचल पैदा हुन्छ। त्यो हलचल पैदा गर्ने गरिकन पार्टीले काम गर्नुपर्छ र त्यो हलचल सिर्जना गर्ने कुरा भनेको पार्टीले केन्द्र सरकार सञ्चालन गर्नु पर्यो, प्रान्तीय सरकारहरू सञ्चालन गर्नु पर्यो, स्थानीय सरकारहरू सञ्चालन गर्नु पर्यो। पार्टीले भिजन बनाएर, नीति बनाएर दिशानिर्देश गर्न सक्नु पर्यो। यसो गर्न सक्यौँ भने हामी समाजवादतर्फ जान्छौँ, होइन भने हामी पुँजीवादी गोल चक्करमा फन्को मारेको मारेको। हाम्रा बुढी आमाहरूले आकाश बत्ती बालेर अनि मोठ वरिपरि, तुलसाको मोठ वरिपरि घुम्नुहुन्थ्यो नि, फन्का मारेर जति धेरै फन्का मारे उति वैकुण्ठ चाँडो पुगिन्छ भन्ने उहाँहरूको विश्वास थियो। त्यो फन्का मारे जस्तो मात्रै हुन्छ। त्यसो हुनाले हामीले सुशासन एकदमै महत्त्वपूर्ण कुरा हो। नयाँ सरकार बनिसकेपछि, नयाँ लोकतन्त्र आइसकेपछि सुशासन हामीले दिन सक्नुपर्छ। त्यो दिन सकेका छौँ कि छैन? हर व्यक्तिले, हाम्रा सरकारमा बस्ने साथीहरूले ऐनामा अनुहार हेरेको हेरेकै गर्नुपर्छ। हरेक दिन एकपटक ऐना हेर्ने गरे हुन्छ। त्यसरी मात्रै हामी अगाडि बढ्न सक्छौँ। अब तेस्रो कुरा, यो सरकार जुन ढङ्गले निर्माण भएको छ, अब हामीले हाम्रो तेस्रो कार्यभार भनेको राष्ट्रियतालाई सुदृढ गर्ने, राष्ट्रियतालाई सुदृढ गर्नुपर्ने जरुरत छ। हाम्रो देशमा गोलभेडा पनि बाहिरबाट आउँछ, आलु बाहिरबाट आउँछ, मुला बाहिरबाट आउँछ, माछा बाहिरबाट आउँछ, फलफुल बाहिरबाट आउँछ, सागसब्जी बाहिरबाट आउँछ। हाम्रो देशमा उत्पादन हुन सक्दैन नि यिनीहरू। हामीले खाएर नभ्याउने थुप्रै थुप्रै अरूलाई बेच्न पुग्ने चिजहरू हामीले उत्पादन गर्न सक्छौँ, तर त्यो उत्पादन गर्न हामीले सिकाउनु पर्यो। राष्ट्रियता भनेको यो पनि हो। तर कमरेडहरू, हाम्रा राष्ट्रियताका अत्यन्त प्राथमिकता प्राप्त कुराहरू समेत पनि अहिले हामीले संरक्षण गर्न सकिरहेका छैनौँ। अहिले हामी 21औं शताब्दीको दोस्रो दशकबाट हिँडिरहेका छौँ। 21औं शताब्दीको दोस्रो दशक पार हुन लाग्यो। अहिले 2019बाट हामी गइरहेका छौँ। पार हुन लाग्दा पनि नेपालको सिमाना अझै अङ्कित हुन सकेको छैन। आज हामी लिम्पियाधुरा, कालापानी, लिपुलेख, जहाँ अहिले विदेशी सेना बसेका छन्, सुस्ता, जहाँ ठुलो विवाद बाँकी छ, र देशका अन्य भागहरूमा पनि यहाँ सीमा मिचियो, वहाँ सीमा मिचियो भनेर हामी कराइरहेको अवस्थामा छौँ। पेपरहरूमा यस्ता समाचारहरू दैनिक आइरहेका छन्। विभिन्न ढङ्गले सीमा अतिक्रमण भइरहेको अवस्था छ। अबको दुनियाँ भनेको त विज्ञान र प्रविधिको दुनियाँ हो। अघि गणेश शाह कमरले अलिकति तपाईँहरूको बिचमा भन्नुभएको छ, विज्ञान र प्रविधि यति उचाइमा पुगिसक्यो, अहिले टेक्नोलोजिकल रिभोल्युसन मात्रै एउटा यस्तो ठाउँमा पुगेको छ। आज हामी जुन ढङ्गको विश्व व्यवस्था देखिरहेका छौँ, अबभन्दा 20 वर्ष पछाडि यो फन्डामेन्टली चेन्ज हुनेछ। 20 वर्ष पछाडि आज हामीले गर्न खोजेका कुरा त्यति बेला पाउने छैन।
त्यति ठुलो परिवर्तनको युगबाट हामी गुज्रँदैछौँ। अहिले हामी फोर्थ इन्डस्ट्रियल रिभोल्युसनबाट जाँदैछौँ। फोर्थ इन्डस्ट्रियल रिभोल्युसनले सिङ्गो संसारलाई ठुलो मात्रामा परिवर्तन गर्नेछ, ठुलो मात्रामा फन्डामेन्टल चेन्ज हुनेछ। अहिलेको विश्व व्यवस्थामा ठुलो चेन्ज आउनेछ। हामी त्यो कुराको बारेमा गहिरेर अध्ययन गरौँ। यस्तो परिवर्तनको युगबाट हामी अगाडि बढिरहेका छौँ। तर अहिले एउटा सिमाना अङ्कन गर्ने कुराहरूमा समेत हामी पछि परिरहेका छौँ। अब हामीसँग त्यस्तो प्रविधि विकसित भइसकेको छ जुन प्रविधि मार्फत एकचोटि सीमा अङ्कन गरिसकेपछि कसैले पनि त्यो कुरा बदल्न सक्दैन। बदलियो, कसैले त्यहाँको खम्बा उखेलेर फ्याँक्यो भने त्यो खम्बा कहाँ थियो, कुन पोइन्टमा थियो भनेर पत्ता लगाउन सकिन्छ र फेरि लगेर गाड्न सकिन्छ। तर अहिले त ठेलेको ठेले। हिजो बेलुका नेपालमा सुतिरहेका मान्छेहरू भोलि बिहान उठ्दाखेरि भारतमा परिरहेका हुन्छ। यो दुर्भाग्यबाट हामी गुज्रिरहेका छौँ। त्यसकारणले अहिलेको सरकारले, कम्युनिस्ट पार्टीको सरकारले, श्रमजीवी जनताको सरकारले यो देशको सीमा अङ्कन गर्ने कुरालाई प्राथमिकता दिनुपर्छ र यो समस्यालाई चाँडोभन्दा चाँडो समाधान गर्नुपर्छ। यो राष्ट्रियतालाई सुदृढ गर्ने सवालमा प्राथमिकता प्राप्त कुरा हो। राष्ट्रियतालाई सुदृढ गर्न धेरै काम गर्नुपर्ने छ कमरेडहरू। राष्ट्रियतालाई सुदृढ गर्न गर्नुपर्ने कामहरू के के हुन्? 3 घन्टा 4 घन्टा त यसमा मात्रै हामी छलफल गर्न सक्छौँ। तर अहिले हाम्रो राष्ट्रियता कमजोर छ। तर हामी आशावादी हौँ कि हामीसँग कम्युनिस्ट पार्टीको सरकार छ। यो सरकारको नेतृत्वमा हामी राष्ट्रियतालाई सुदृढ गर्नेछौँ। हामी लिपुलेखदेखि लिएर हाम्रो सिमाना कायम गर्नेछौँ। विदेशी सेनालाई हाम्रो भूमिबाट बाहिर पठाउनेछौँ मैत्रीपूर्ण ढङ्गले। आजको युगका समस्याहरू युद्धबाट समाधान हुँदैन। हामी शान्तिपूर्ण ढङ्गले वार्ताद्वारा, बुद्धिको प्रयोगद्वारा, बुद्धिको लडाइँद्वारा, बुद्धिको लडाइँ चाहिँ छोड्नु हुँदैन। अबको लडाइँ भनेको बुद्धिको लडाइँ, लजिकको लडाइँ, तथ्यको लडाइँ। त्यो लडाइँद्वारा हामीले सत्य स्थापित गर्ने कुरा हो। हामीलाई कसैको भूमि चाहिएको छैन। नेपाल अरूको एक इन्च भूमि पनि चाहँदैन, तर हामी हाम्रो एक इन्च भूमि पनि छोड्न चाहँदैन। यो हाम्रो दृढता हो, नेपालीहरूको दृढता हो। त्यसैले हामीले राष्ट्रियतालाई सुदृढ गर्ने क्षेत्रमा धेरै काम गर्न बाँकी छ। यो हाम्रो तेस्रो अत्यन्त महत्त्वपूर्ण कार्यभार। चौथो कार्यभार हाम्रो देशको सामाजिक आर्थिक रूपान्तरणको कार्यभार, अर्थात् विकास र निर्माण गर्ने कार्यभार, आर्थिक विकास गर्ने कार्यभार, हाम्रो देशको कृषिलाई आधुनिकीकरण गर्ने, सामूहिकीकरण गर्ने, यान्त्रिकीकरण गर्ने, सहकारीकरण गर्ने कार्यभार। हामीले जबसम्म हाम्रो देशको कृषिलाई समुन्नत बनाउन सक्दैनौँ, जबसम्म हामीले कृषिमा व्यापक रूपान्तरण ल्याउन सक्दैनौँ, तबसम्म समाजवादको हामी परिकल्पना पनि गर्न सक्दैनौँ। हाम्रो अर्थतन्त्रको आधार नै कृषि, जहाँ 67% जनता अहिले पनि क्रियाशील छ। त्यो कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। अनि सिङ्गो देशलाई हामीले औद्योगिकरणमा लानु पर्यो, उद्योग धन्दा स्थापना गर्नु पर्यो। उद्योग धन्दा स्थापना गर्दा, कृषि उद्यमहरू निर्माण गर्दा हामीले तीन खम्बे अर्थतन्त्रलाई निर्माण गर्नु पर्यो। हामी राजकीय क्षेत्रमा पनि निर्माण गर्नु पर्यो, सामूहिक क्षेत्रमा पनि निर्माण गर्नु पर्यो, अनि निजी क्षेत्रलाई पनि प्रोत्साहित गर्नु पर्यो। निजी क्षेत्रलाई मात्रै प्रोत्साहित गरेर समाजवाद आउँदैन। समाजवाद ल्याउनुको लागि अहिलेदेखि नै राज्यले पनि भूमिका खेलेर जानुपर्छ, सामूहिक रूपले पनि भूमिका खेलेर जानुपर्छ, निजी क्षेत्रमा पनि भूमिका खेलेर जानुपर्छ। तब मात्रै हामी ठिक ढङ्गले अगाडि बढेर जान सक्छौँ। त्यसैले सामाजिक आर्थिक रूपान्तरण, यो रूपान्तरणको निम्ति हाम्रो देश भनेको प्राकृतिक साधन स्रोतहरूले प्रचुर रूपमा भरिएको छ, सांस्कृतिक साधन स्रोतहरूले प्रचुर रूपमा भरिएको छ। मानव साधन स्रोत त दुनियाँका 70 भन्दा बढी मुलुकहरूलाई पुर्याउन सक्ने अवस्थामा रहेको छ। हाम्रो देशका जनता, युवाहरू अहिले विश्वका अनेकौं देशहरूमा पुगेका छन्।
त्यो मानव साधन स्रोतलाई विकास गरेर हामीले हाम्रो देशको विकासको निम्ति लगाउन सकेका छैनौँ। त्यसो हुनाले हामीले यी कुराहरूलाई ध्यानमा राखेर मुलुकको सामाजिक आर्थिक विकास गर्ने कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। हामीसँग जलस्रोत मात्रै कति हो कति छ, 1 लाख मेगावाटभन्दा बढी बिजुली निकाल्न सक्ने सम्भावना हामीसँग छन्, तर त्यसको 1% बल्ल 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 1% निकालेका छौँ हामीले अहिलेसम्म। यो विशाल सम्भावना हाम्रा सामु छ। पर्यटनको विकासका त्यत्तिकै विशाल सम्भावनाहरू छन्। यी विविध सम्भावनाहरूलाई व्यापक रूपले अघि बढाउने कुराहरूमा हामी दृढतापूर्वक लाग्नुपर्छ र सामाजिक आर्थिक रूपान्तरण गर्यौँ भने मात्रै गरिबी उन्मूलन गर्न सक्छौँ, गरिबीको रेखा मुनि भएका जनतालाई माथि उकास्न सक्छौँ। लिस्ट डेभलप कन्ट्रीको हैसियत जुन नेपालको छ त्यसलाई पनि हामी माथि उठाउन सक्छौँ, ग्रेजुएट गर्न सक्छौँ, निरक्षरता उन्मूलन गर्न सक्छौँ। निरक्षरता त धेरै हदसम्म उन्मूलन हुँदै गएको छ, तर यसलाई अझै कम्प्लिट गर्न बाँकी छ, त्यसलाई उन्मूलन गर्न सक्छौँ। ठुल्ठुला रोग व्याधिहरूले नेपाली समाजलाई आक्रान्त पार्दैछ, ती जनतालाई हामीले हेल्थ केयर सिस्टम राम्रो दिन सक्छौँ। यी काम हामीले गर्नुपर्नेछ। हामीले कस्तो कृषि नीति लिने, हामीले कस्तो औद्योगिक नीति लिने, हामीले कस्तो शिक्षा नीति लिने, हामीले कस्तो स्वास्थ्य नीति लिने, अबको हाम्रो विवादका विषयहरू, बहसका विषयहरू यी हुनुपर्नेछ। र समाजवादी कृषि भनेको के हो, समाजवादी शिक्षा नीति भनेको के हो, समाजवादी स्वास्थ्य नीति भनेको के हो, यी कुराहरूको आधारमा हामीले जानुपर्छ। हामीले एकैचोटि समुन्नत समाजको कुरा गरेर पनि हुँदैन। हामी जुन यथार्थमा छौँ, जुन धरातलमा छौँ, त्यो धरातलबाट सुरु गर्नुपर्छ, जहाँ राज्यले पनि भूमिका खेल्नुपर्छ, निजी क्षेत्रले पनि भूमिका खेल्नुपर्छ। हरेक कुरा, चाहे त्यो शिक्षाको सवाल होस्, त्यहाँ पनि हामीले सबैको भूमिकालाई उजागर गर्नुपर्छ। चाहे त्यो हेल्थ केयरको कुरा होस्, त्यहाँ पनि हामीले सबैको भूमिकालाई उजागर गर्नुपर्छ। चाहे उद्योग धन्दा स्थापना गर्ने कुरा होस्, चाहे कृषि उद्यमहरू निर्माण गर्ने कुरा होस्, त्यहाँ पनि हामीले यी कुरालाई उजागर गर्नुपर्छ। यसरी मात्रै हामी मुलुकलाई औद्योगिकरणको दिशातर्फ अगाडि बढाउन सक्छौँ। त्यसपछि अर्को कुरा भनेको हाम्रो सांस्कृतिक रूपान्तरणको कुरा। हाम्रो देशमा पुँजीवादी छाडा संस्कृतिको बाढी उर्लिरहेको छ। त्यसले हाम्रो देशका युवाहरूलाई विभिन्न ढङ्गले चाहिँ नि आक्रान्त बनाइरहेको छ। त्यसो हुनाले ती कुराहरूबाट कसरी नेपाली समाजलाई रूपान्तरण गर्ने, युवाहरूलाई रूपान्तरण गर्ने, त्यो दिशामा हामीले सोच्नुपर्छ। हाम्रो देशमा 126 जातिका जनता छ। 126 जातिका जनतासँग 123 भाषाहरू छ, 123 खालका चाहिँ संस्कृतिहरू छन्। नृत्य मात्रै कति प्रकारका छन् हेर्नुहोस्। यति रिच, यति समृद्ध सांस्कृतिक सम्पदा भएको देश छ यो। तर कतिपय अन्धविश्वासका कुराहरू यहाँ छन्। अहिले पनि कतिपय गाउँ गाउँमा यो केटी चाहिँ बोक्सी हो, यसलाई कुटौँ, मारौँ, गाउँबाट भगाउँ भन्दाखेरि त्यहाँका मान्छेहरू सारा लाग्छन् र भगाउँछन्, कुट्छन्, पिट्छन्, फोहोर खुवाउँछन्। यस्ता घटनाहरू पनि हामी सुनिरहेका छौँ। यस्तो विकृति पनि हाम्रो समाजमा छ। ती सारा विकृतिहरूबाट समेत पनि हामीले समाजलाई मुक्त गर्नुपर्नेछ। त्यसैले सांस्कृतिक रूपान्तरणको एउटा अभियान राष्ट्रव्यापी रूपमा अभियानका अभियान हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। तब मात्रै सामन्तवादका जडताहरूबाट, सामन्तवादका अवशेषहरूबाट यो समाजलाई मुक्त गर्न सकिन्छ। यो अर्को महत्त्वपूर्ण कुरा हो। र अन्तिम कुरा के हो भने हाम्रो देशले विश्वसँगका जो सम्बन्धहरू कायम गरिरहेको छ, त्यो विश्वसँगका सम्बन्धहरू कायम गर्ने कुराहरूमा हाम्रो देश असंलग्न देश हो, तटस्थ देश हो। यो शान्तिका पक्षमा छ। हाम्रा निम्ति संसारका सबै देशहरू मित्र देशहरू हुन्। स्ट्राटेजी अमेरिकन स्ट्राटेजीमा नेपाल गयो, नेपाल संलग्न भयो, नेपाललाई पनि त्यसमा राखियो अरे भन्ने हल्ला हामी सुन्छौँ। हामी त्यसको पक्षमा छैन। नेपाल त्यस्तो स्ट्राटेजीको कहिले पनि पक्षमा हुँदैन, त्यसमा संलग्न पनि हुँदैन, संलग्न हुन चाहँदा पनि हामी चाहँदैनौँ। र नेपाल स्वतन्त्र मुलुक हो। हामी अरू आर्थिक सङ्गठनहरूमा संलग्न हुन सक्छौँ, प्राविधिक सङ्गठनहरूमा संलग्न हुन सक्छौँ, साइन्टिफिक सङ्गठनहरूमा संलग्न हुन सक्छौँ, सोसियल सङ्गठनहरूमा सङ्गठित हुन सक्छौँ, तर सैनिक सङ्गठनहरू, राजनीतिक मोर्चाबन्दीहरू आदिमा हामी संलग्न हुँदैन। त्यसो गरेर नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रिय अखण्डताले युक्त मुलुकको रूपमा यो मुलुकलाई निर्माण गर्नुपर्नेछ। यसैले हामीले समाजवादतर्फ जाँदाखेरि पहिलो कुरा हामीले लोकतन्त्रलाई समृद्ध बनाएर लिएर जान सक्नुपर्छ। दोस्रो कुरा हामीले राज्य व्यवस्था सरकारलाई ठिक ढङ्गले सञ्चालन गर्न सक्नुपर्छ। तेस्रो कुरा हामीले सुशासन दरो दिन सक्नुपर्छ। चौथो कुरा सामाजिक आर्थिक रूपान्तरणको कुरालाई व्यापक बनाएर लिएर जान सक्नुपर्छ। आम जनताको इच्छा अनुकूलको विकास र निर्माण, लोकप्रिय विकास निर्माणका कामहरूलाई लिएर हामीले जान सक्नुपर्छ। त्यसै गरेर पाँचौँ कुरा हामीले सांस्कृतिक रूपान्तरणलाई व्यापक रूपले अगाडि बढाएर लिएर जान सक्नुपर्छ र हामीले अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई राम्रो बनाएर लानुपर्छ। अहिले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो बनेको छ, सन्तुलित बनेको छ, यसलाई हामीले राम्ररी लान सक्नुपर्छ। र यसरी अगाडि बढ्यौँ भने मात्रै हामी समाजवादी दिशातर्फ जान्छौँ, समाजवादी क्रान्तिको दिशातर्फ जान्छौँ, समाजवादी रूपान्तरणको दिशातर्फ जान्छौँ। र यो सम्पूर्ण कामहरूलाई अगाडि बढाउने काम भनेको श्रमजीवीहरूको, श्रमिक वर्गको। श्रमिक वर्गले आफ्नो पार्टी, आफ्नो अग्रदूत कम्युनिस्ट पार्टी मार्फत गर्ने कुरा हो। कस्तो कृषि नीति लिने, श्रमिक वर्गले अगाडि ल्याउनु पर्यो, यस्तो कृषि नीति लिनु पर्यो। कस्तो औद्योगिक नीति लिने, श्रमिक वर्गले अगाडि ल्याउनु पर्यो। हामीले अब लिने औद्योगिक नीति यो हो। हामीले कस्तो शिक्षा नीति लिने, कस्तो स्वास्थ्य नीति लिने, यी बारेमा हामीले अध्ययन गरेर ल्याउनु पर्यो। र त्यस आधारमा यो मुलुकलाई अगाडि बढाउन श्रमजीवी वर्गले अग्रगामी भूमिका खेल्न पर्यो। आजको श्रमिक वर्गको दायित्व भनेको यही हो। यी दायित्वलाई लिएर अगाडि बढ्ने सिलसिलामा अब हामी नयाँ युगतर्फ अगाडि बढेका छौँ। यो नयाँ युगका आफ्नै खालका विशेषताहरू छन्, नेपालका आफ्नै खालका विशेषताहरू छन्। ती विशेषताहरूको आधारमा हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसका निम्ति सबै श्रमिक कमरेडहरू एकताबद्ध भएर पार्टीको नेतृत्वमा दृढतापूर्वक अगाडि बढ्नुपर्ने हुन्छ र नयाँ नेपाल, समृद्ध नेपाल, सुखी नेपाली, समृद्ध नेपाल भनेको समाजवादी नेपाल हो। समाजवादको कुरै गर्नु भएन अनि सुखी नेपाली समृद्ध नेपालको कुरा गर्नु हो भने बक्कम फुसे गफ मात्रै हुन्छ। त्यसकारणले यसको अन्तर्तत्व भनेको समाजवाद। समाजवादको दिशातर्फ हामी अगाडि बढ्न सक्यौँ भने सुखी नेपाली समृद्ध नेपाल निर्माण हुन्छ। धन्यवाद।